देशका केही स्थानमा आज भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो र राति नै भारी वर्षाको सम्भावना रहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा भारी वर्षाको पूर्वानुमान छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। राति गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी तथा गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। विभागका अनुसार देशैभर अधिकांश स्थानमा बादलले ढाकेको छ। हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा साथै हिमपातको सम्भावना छ। पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। यस्तै देशका तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। विभागले राति देशैभर साधारणतया बादल लाग्ने बताएको छ। हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना छ। कर्णाली प्रदेशका पहाडी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। मौसम महाशाखाले आज बिहान 7 बजे जारी गरेको बुलेटिन अनुसार यतिबेला देशैभर अधिकांश आकाश बादलले ढाकेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्म वर्षा भइरहेको छ। आज काठमाडौँ उपत्यकामा पनि थप वर्षा हुने सम्भावना देखिएको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनका अनुसार आज पनि दिउँसो तथा राति काठमाडौँ उपत्यकामा मध्यमदेखि भारीसम्म वर्षा हुने सम्भावना छ। दिउँसोभन्दा राति वर्षाको सम्भावना बढी छ, उनले भनिन्। तत्काल पनि काठमाडौँ उपत्यकामा फाटफुट वर्षा हुन सक्छ, तर विशेष गरी दिउँसो 2-3 बजे पछाडि वर्षाको सम्भावना बढी छ। उनले थपिन्, उपत्यकामा धेरैजसो स्थानमा मध्यम र एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना रहेको छ। उनका अनुसार विगत 12 घण्टामा काठमाडौँ उपत्यकाभरि जसो वर्षा भएको छ। उनका अनुसार विगत 12 घण्टामा काठमाडौँ उपत्यकाभरि जसो वर्षा भएको छ। केही ठाउँमा भारी वर्षा पनि भएको छ। विगत 12 घण्टाको तथ्याङ्क हेर्दा सबैभन्दा बढी वर्षा सुन्दरी जलमा 90.4 मिलिमिटर, नागार्जुनमा 60.8, बुढानीलकण्ठमा 56.8, नैकापमा 51 र साँखुमा 49 मिलिमिटर वर्षा भएको छ। अन्य स्थानमा मध्यम वर्षा भएको छ, उनले भनिन्। 50 मिलिमिटर भन्दा मुनिको वर्षालाई मध्यम र यसभन्दा माथिको वर्षालाई भारी वर्षा भनिन्छ। गैराती अरू ठाउँको तुलनामा बागमती, गण्डकी, लुम्बिनी र कोशी प्रदेशमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी परेका ठाउँका खोला नदीहरूमा बाढी आएको छ। काठमाडौँको बागमती नदीमा बाढी आउँदा कीर्तिपुरको राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टर डुबानमा परेको छ। त्यहाँ आश्रय लिइरहेका विस्थापित सुकुम्बासीहरू बिचल्लीमा परेका छन्। उनीहरूको सरसामान पानीले डुबाएको छ। अहिले पानी कम भएपछि उद्धारको काम भएको छ। सरकारले यस्तै बाढीबाट जोगाउन भन्दै नदी किनारका सुकुम्बासी बस्ती भत्काएर पनि उनीहरूलाई स्थायी बसोबासको व्यवस्था मिलाउन नसक्दा झनै समस्या भएको छ। यसबीच आज पनि देशका धेरै ठाउँमा भेल बाढी आउने गरी पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। वर्षा हुने क्रम बढेसँगै खोला नदीमा बाढी आउने क्रम पनि बढेको छ। बाढी पूर्वानुमान महाशाखाले आज देशका 33 जिल्ला र त्यस आसपासका नदी तथा खोलामा बाढी आउने र जोखिम निम्त्याउने सम्भावना छ। बाढी महाशाखाले जारी गरेको सूचनामा भनिएको छ, आज नुवाकोट, ताप्लेजुङ, शङ्खसभा, तेह्रथुम, पाँचथर, खोटाङ, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुरमा ससाना नदीहरूमा बाढीको जोखिम छ। यसैगरी चितवन, नवलपरासी, कास्की, रसुवा, धादिङ, बारा, पर्सा, रौतहट, कपिलवस्तु, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, प्युठान, जाजरकोट, जुम्ला, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम साथै काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिमको सम्भावना छ।